हामी चाहिँ सल्ट माइनमा आइपुगेछौँ। Let's go मेरो भाइ, ओपा भाइ के छ?
Let's go. We're gonna have fun today.
माथि आइपुग्यो। अब हाम्रो trip, we gonna start trip from here. ल है, इन्स्ट्रक्टरले हेर्छ है म्याप, इन्स्ट्रक्टरले हेर्दैछ है म्याप।
ऊ त्यो यो हो क्या चर्च यहाँ छ कि भित्र।
Okay
It's underground mine.
Okay, ल
फेरि यहाँ स्प्रिङ रहेछ।
चटुवा मोल्नु र चाट्नु भाइ केही जानेछ है?
Having fun, bro.
मोल्नु र चाट्नु भाइ केही जानेछ मेरो भाइले? छैन नि होइन। नुनको खाने हेर्नलाई नि यति धेरै मान्छे आउँछ यार, आम्मामा, त्यो पनि विक डेजमा। बाफ्रे बाफ। हाम्रो ग्रुप चाहिँ यहाँ चट्ट लगाएर
जाडो होला जस्तोमा।
अनि सबभन्दा गेडै यहीँ छ कि। यहाँ चाहिँ माइन टनलभित्र छिरियो भर्खर है। हामी चाहिँ अब 374 stairs down underneath जाँदैछौँ।
तल झरेको झरै हो कि
So let's go, let's go. यति तल छ है, ऊ त तल स्टेयर्स चाहिँ तल न तल। We're on the 29th floor होइन। हरेक स्टेप्समा चाहिँ 10वटा हुन्छ, 10वटा स्टेयर्स। अनि 31 कसरी छैन हौ त, गर्नु त। ए 7वटा, 7 7 14, 1 2 3 4 5 6 7 6 12 13, 13वटा हुँदो रहेछ। सो यो चाहिँ लास्ट वान 53। यहाँ बेला भयो हाम्रो फेरि 53 मुनि चाहिँ यस्तो चाहिँ नुनै नुन छ त,
क्यामेरा
ढुङ्गाभरि नुन छ त। चाट्दियो क्या जिब्रोले? ओइ चटुवा चटुवा, ओइ मैले चटुवा चाट्दिउ न ढुङ्गा नुनिलो त।
नचाटौँ होला आज, अलिक नुनको मलाई धेरै नै भइरहेछ नुनहरू।
म चाहिँ खासै नुन खाने मान्छे होइन, आइएम अलिकति स्विट छु नि त, त्यही भएर अलिकति म चाहिँ सुगर खाने मान्छे पऱ्यो। सो त्यसको लागि चाहिँ हेर्नुहोस् यहाँ। फेरि हामी डिप डिप टनलमा अझै जाँदैछौँ होइन। अँध्यारोमा आमा टनल वारफेयर जत्तिकै छ त टनल यार,
त्यहाँबाट गयो भने यहाँ आएर बस्छ नि।
पहिला वर्ल्ड वार टूमा यहीँ लुकेको थियो अरे मान्छेहरू सल्ट खाँदै।
जर्मनहरूसँग होइन नुन खाँदै बाँचेर मान्छेहरू भन्छन् त्यस्तै। अब म जन्मिने त्यो बेला, नत्र मैले भनिदिन्थेँ टाइप्सको क्या। ए नुन चाहिँ यस्तोमै हुन्छ, ढुङ्गामै नुन हो, सबै नुनै नुन।
ढुङ्गामा
चाट्दिउँ क्या टेस्ट हान न,
पात्रो झन्डिरहेको
दामी छ स्कल्पचर, सबै नुनकै वालहरू। बाफ्रे बाफ, सल्टकै ढुङ्गाहरू सबै। These all are salt sculptures. It's really cool. दामी बनाएको छ यस्तो बनाउने त हरि भयो यार क्राफ्टम्यानहरू त।
सल्टको हो कि
अँ सल्टकै पक्का हेऱ्यो भने यसको जिम्मा नुन क्रिस्टल हो सबै, नुनको क्रिस्टल। के हो प्रपोज हाने हो क्या? इङ्गेजमेन्ट रिङ रे, आमा इङ्गेजमेन्ट रिङ रे यार। मन पछि यस्तै दिनुपर्छ क्या हो बिहे गर्दाखेरि
यो चाहिँ सत्ययुगमा प्रपोज गर्दा गर्दै कलियुग लागेर सबैजना मूर्ति हुनुभएको रहेछ।
होइन, चट्ट लगाएर।
I thought while looking at a salt mine that my father gave me as a wedding gift. I left my homeland for Krakow, where I was to marry Prince Bolesław. My father, the King of Hungary, wanted to give me gold and jewels, but I asked him for salt. They have no salt in Poland, I explained to my father, and thus I was given an entire salt mine and a dozen miners. What was I supposed to do with the gift? Suddenly, a strange thought occurred to me. I came to the mine shaft, took off my engagement ring, and threw it into the mine. When we arrived to Poland, I asked the miners to look for salt. They came back a few days later. The oldest of them approached me. He held a small lump of salt in one hand and my engagement ring in the other.
आमा
यो रहेछ नि स्टोरी त।
Married.
About gas methane. Methane gas is flammable gas and very easily explosive. It's without any smell and it's
फेरि अर्को चेम्बर, अर्को चेम्बर पनि हरियो छ। बाफ रे बाफ। ल अब यता नि केही न केही कहानी छ। ल अब स्टोरी सुरु है यो च्याम्बरको। आगो बालिरहेको छ।
डोममा पड्केर साँच्चै सक्यो, पड्कै सक्यो।
Does everybody feel good? Nobody died?
No grenade. आमा नुन
In this place at the corner, you can, after lighting, you can see once again individual salt crystals, and once again where the salt is transparent.
transparent, Transparent रहेछ है सल्ट चाहिँ, सल्टको क्रिस्टलहरू माइनर्स दामी छ है। ए सिमेन गुरुजी, सिमेन बुढोको घोडा यहाँ चाहिँ, सिमेन दाईको घोडा। क्राफ्ट चाहिँ हरिब लाग्यो मलाई, क्राफ्ट चाहिँ हरिब लाग्यो। यहाँ पनि रहेछ craft.
In this place, you can see what the horizontal transport methods look like. So long time ago, miners used.
कति दामी sculpture यस्तो दामी बनायो यार। पहिलाको जमानाको मान्छेहरूले के गर्थ्यो भनेर चाहिँ हल्का
In front of you, you can see origin Saxon type treadmill from 18th century. At the moment, I will show you how treadmill was operated.
यो डोरी कत्रो आमा।
So please follow me.
ल है भाइ कति कति स्टेप डाउन रे
150 step डाउन।
अझै होइन
यहाँ
छ है भित्ताभरि।
हेर न, सल्टको पोखरी
पोखरी कहाँ पोखरी?
भित्र त
आमा रहेछ यहाँ पोखरी।
यसरी सल्ट एक्सट्र्याक्ट गर्थ्यो,
सुनको पोखरी यत्तिकै भएको भए त हुन्थ्यो यार। त्यहाँदेखि है यहाँ पहिला क्राफ्ट, त्यहाँ तलदेखि सबै नुन माथि निकाल्ने, यहीँ भर्याङबाट चट्ट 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 निकालेर यहाँ माथिबाट कहाँबाट यहाँबाट सुइँ माथि यतापट्टि लान्छ।
यसरी भर्याङबाट निकाल्थ्यो र नि।
दामी पानी तान्दैछ है, पानी ह्यान्डपम्प शेष परेर चाहिँ बिचरा यार, उनीहरू हेर न शेष परेर चाहिँ यता हेर त सेम अनुहार छ त।
के भयो? And working in mine was really very dangerous. So miners were really very religious people. They every day started and finished their job with
भर्खरै एउटा मैले न्युज पाएँ कि यो सानो सानो यो सबै यिनीहरू नि नुनकै गेडा पो भन्छ त हौ। के साह्रो हो,
त्यो चर्चमा बस्ने ठाउँ हेर न,
के गरायो? अँ बस्ने ठाउँ यो कसले गराएको थियो? हरिप आवाज निकालेको छ
के भन्छ
खै, कसले सिटी बजायो भने यस्तो दामी छ है स्कल्पचर्सहरू चाहिँ भित्तैभरि दामी भयो। यहीँ सबै नुनकै गेडाहरूको, सबै नुनकै क्रिस्टल है। यत्तिको गेडा त मेरो जीवन छ होला हौ, त्यही भएर मजाले आउँछ फोटो खिच्दा पसिना चाहिँ। यो चाहिँ दामी लाग्यो। यो चर्च चाहिँ बिहेको लागि पनि बुक हुन्छ, रिजर्भ हुन्छ अरे। यो चाहिँ बवाल दामी, त्यो के भन्छ त्यो लाइट राखेर ट्रान्सपेरेन्ट कस्तो दामी बनाएको, नाइस। ल के भन्छ त्यसलाई, दामी दिमाग लाग्यो दिमाग काटै काट। जिरे भाइ, जिरे भाइ के भयो?
यस्तो दामी ठाउँ छ, अब हेर आफैमा सेल्फ एक्सप्लेनेटरी छ होइन यो ठाउँ, केही भन्नै पर्दैन।
अँ अनि पिटिआईले फेरि सेल्स एक्सिडेन्ट छ भने
ऊ त्यो त्यहाँ हेर, लियोनार्दो दा भिन्चीले बनाएको वर्ल्ड फेमस।
को लियोनार्दो भिन्ची? अह हेरौँ, स्कल्पचर त दामी बनाएछ त। ए अस्ति ओलम्पिकको उयो भएको यही त हो नि, ओलम्पिकमा त्यो यसकै उयो गऱ्यो भनेर, यसकै उयो के अरे यो
यही हो। अलिक जुम गर न। यो अब आउन आँटेको क्रिस 5मा चाहिँ यो स्कल्पचर चोर्न आँटेको छ।
सल्टबाटै हो कि भनेको।
सबै सल्ट कस्तो दामी बनाइदियो कि सेरेमोनीमा यसकै उयो गरेको थियो कि। है दामी छ यो ठाउँ त। होइन बिहे त पछि यस्तोमै गर्नुपर्छ क्या हो, अन्डरग्राउन्डमा नौ।
उता हेर न, पुरा त्यो
सल्टकै छ है क्या दामी ट्रान्सपेरेन्ट।
होइन, ट्रान्सपेरेन्ट सल्ट छ।
उ त्यो मलाई दामी लागेको छ, उ त्यो बच्चा कि उ त्यो माथि हेर्नु, उ त्यो माथि भयो कि बच्चा अरे।
यो ग्लो भइरहेछ ब्रो।
अँ टुक्क लाग्यो। यो चाहिँ सल्टको पानी सबै नुनै नुन छ, नुनकै ढुङ्गा, नुनकै पानी, नुनकै यहाँ भित्ताभरि जताततै छ त। यहाँ नि चाहिँ अब डेटी ब्लक जस्तै हो,
I told you that the biggest danger for our mine is fresh water, but inside is saturated brine like in Dead Sea, so it's safety for walls. And deepest place in this lake is about 8 meters, and then the right hand side you can see massive column.
यति राम्रो नि खोला चाहिँ।
यो चाहिँ यहाँको
यो चाहिँ सबभन्दा डेप्थ चाहिँ त्यहाँ 12 मिटर गहिरो। हाम्रो चाहिँ गणेल भाइ let's go, team छुट्टी ल। बङ्गेरी भाइ let's go. कस्तो डलर छ टाउकी त टाउकी भन्दा के छैन होइन, अब आफू त के गर्नु, टाउको ठुलो छ, खप्पर ठुलो लिएर आएको मान्छे गाह्रो छ हौ जिन्दगी।
टाउके टाउके सबै सानो सानो
थोडा चाहिँ ह्यान्डसमै छु के अरे होइन, हाइट चाहिँ अलिक ठुलै छ बङ्गेरीभन्दा चाहिँ
जुत्ता लगाएर जुत्ता कपालले गर्दा मात्रै हाइट अनि तिमीहरूले जुत्ता सोल, जुत्ताको सोलले गर्दा Fucking bro, I'm wearing a flat shoe.
5'7" इज ठौलै नै। तिम्रो त क्याप जस्तो छ, के गर्नु, तिम्रो भन्दा त मेरो सानो छ हौ जुत्ताको sole त। अह दामी क्राफ्ट रहेछ, दामी क्राफ्ट। हामी चाहिँ अब अन्तिम अन्तिमतिर आइपुग्यो झन्डै। We are under the ground 110 meter deep. ल है त ल, गुड क्राफ्ट माइट्स, दामी craft यार, कस्तो राम्रो, कति राम्रो हजुर।
Modern technology पनि
रिनोभेटेड भेटम। यो चाहिँ हरिप छ, यो दामी छ। यो चाहिँ पसल सोभेनायर जस्तो होइन, पसलहरू सोभेनायर बेग ठुलोमा हरिप लाग्यो। यो चाहिँ पक्का रेस्टुरेन्ट जस्तो छ है। ल आमामा रेस्टुरेन्ट हो के रेस्टुरेन्ट जस्तो, अन्डरग्राउन्ड रेस्टुरेन्ट। ताप क्रम पऱ्यो, जलसल फुट्यो, यी नुनै नुन मात्रै रहेछ त। ल है हाम्रो लागि चाहिँ पछि म मेरो बिहेमा यस्तै सेटिङ हान्नु पर्ला जस्तो च्याट्ट लगाएर। सो अब चाहिँ this is the end of the के भन्छ exercise चाहिँ अपरेसन visit.
Exercise, sightseeing, end of sightseeing.
अब चाहिँ कस्तो लाग्यो दाइ,
बबाल।
कस्तो लाग्यो भङ्गेरी?
दामी बवाल, 10 out of 10, must visit place.
अब आजको हाम्रो चाहिँ सकिहाल्यो सबै भिजिट सिजिट। अब भोकले शेष परेछ बिहानदेखि, घाम खाएर एक्स निन्द्रा पुऱ्याउनुपर्छ मजाले। अनि फेरि भरेतिर केटाहरू यसो कुद्न जान्छ होला, म चाहिँ यसो रुमतिर उफ्रिन्छु, त्यही हो। अनि आर्सनल र PSG game चाहिँ बबाल इन्जोय हान्नुपर्छ या। ल यो चाहिँ हाम्रो फ्रीको खाना हो होइन मेरो भाइ, इचको भागमा दुइटा अब जे जे छ सब खाइदिनुपर्छ। भर्खर त यहाँ कति भयो, 25 त भइरहेछ, भरे डिनर पनि दिनुपर्छ अझै। हामीले चाहिँ निन्द्रा सिन्द्रा पुऱ्याएर अब डिनर खान आएको छौँ नेपाली ठाउँमै।
दामी पिरो बनाइरहेछ, दामी पिरो बनाइरहेछ।
भने चटपटे चाहिँ पक्का लुक्स त धेरै यमी छ त नि।
It's really good place. यो चटपटे, ए चटपटेले सुन्नु साथीहरू जोस् अहिलेसम्म मिठै छ, दामी। यहाँको हस्पिटालिटी मान्छे एकदम राम्रो रहेछ है त। ल राम्रो लागिरहेछ। ल सुरु गरेँ फेरि अर्को लट, आजको लास्ट लट थियो चाहिँ।